आउँदै गरेको हो नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको साथसाथमा त्यो बन्द कोठामा बसेर आफ्नो एउटा उद्देश्य पुरा हुन्छ कि भन्दै धेरै अवसरहरू त्यागेर आफ्नो एउटा मेहनतलाई अगाडि बढाउनलाई प्रयत्नशील भएर निरन्तर लागिरहनु भएको र दसैँको मुखमा पनि एउटा बानी क्वेसन मिल्छ कि दुईवटा बानी क्वेसन मिल्छ कि भन्दै धेरै मेहनत गरिरहनु भएको र अहिले दिप एजुकेसन अफ प्रालीको अनलाइन क्लास हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय विद्यार्थीहरूको लागि म दिप एजुकेसन अफ प्राली बुटवलबाट कोरियन भाषा प्रशिक्षक दीपक लम्सालको तर्फबाट सम्पूर्णलाई यस दिप एजुकेसन अफ प्राली युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै सम्पूर्णलाई नमस्कार, 안녕하세요 भन्न चाहन्छु। सक्दो प्रयत्न, सक्दो प्रयास अहिले सन् 2025बाट किताब पनि मोडल पनि चेन्ज भयो, प्याटर्न पनि चेन्ज भयो र त्यो प्याटर्न चेन्ज भए पनि दिन रात नभनिकन दिप एजुकेसनमा अध्ययनरत स्टुडेन्टहरूको लागि अवरत खटिनुहुने हाम्रो दिप एजुकेसनको सम्पूर्ण शिक्षक साथसाथै सम्पूर्ण शिक्षकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस अनलाइन क्लासलाई एकदमै विशेष अवसर मानेर कहाँ कहाँबाट नेपालको पूर्वदेखि पश्चिमबाट अथवा विदेश अथवा अन्य देशबाट पनि हेर्दै रहनुभएका सम्पूर्ण आदरणीय विद्यार्थीको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो यस दिप एजुकेसन अफ प्रालीको क्लास कस्तो लाग्छ, हजुरको सल्लाह सुझाव एकपटक प्रतिक्रियाको प्रतीक्षामा रहेको छु। ओके, ढिला नगरिकन आज हामी सेट 14मा छौँ। यो युबिटी अनुसार अहिले हामीले जुन फाइनल एक्जाममा युबिटी एक्जाम दिन्छौँ त्यो अनुसारको सेट 14 रहेको छ र आज हामी 14को व्याख्या गर्नेछौँ। दिउँसो इक्जाम दिनुभएको हो भने एकपटक एन्सर सिट अगाडि राख्नुहोला, होइन फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पनि पहिला आफूले गर्ने अनि त्यसपछि बल्ल एन्सर दिनुहोला। ढिला नगरिकन आज हामी प्रश्नतिर लागिहाल्छौँ, कृपया ध्यान दिइहाल्नुहोस्। हामी ढिला गर्ने अवस्थामा छैनौँ, हेरिहालौँ। नम्बर 1 देखि 4, 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오। चित्रलाई हेर्ने, दिएको चित्रलाई हेर्ने अनि मिल्ने शब्द तथा वाक्य छान्ने। यो त हामीले कतिचोटि भयो होइन, धेरैचोटि अभ्यास पनि गरिरहेका छौँ, यसको बारेमा बुझिरहेका पनि छौँ। ओके छ, ल हेरौँ यहाँनिर कस्तो हुनुहुन्छ है, एकजनालाई पानी रुझिया छ, अर्काले छाता ओह्राइदिनु भएको छ। छाकादा, छाकादा भनेको राम्रो व्यवहार हुनु होइन, राम्रो हुनु भन्ने अर्थ भयो। खियप हेयो भनेको एकदम सुन्दर छिन्, सुन्दर छ। प्राय बच्चा सुन्दर हुनुलाई खियप्ता भन्छ, केटी सुन्दर हुनुलाई यप्पुदा भन्छ। खियप हेयो भनेको बच्चा सुन्दर छ। यामजनहादा, यामजनहादा भनेको पढाइमा ध्यान दिनु, पढाइमा ध्यान दिनु भनेको भित्री क्रियाकलापहरूमा एकदम एक्टिभ हुनु भन्ने अर्थ राख्छ। फलबलादा भनेको बाहिरी क्रियाकलापमा एक्टिभ हुनु। यामजनहादा भनेको भित्री क्रियाकलापहरूमा एक्स्ट्रा हुनु, एक्टिभ हुनु। तोकतोक हादा भनेको चलाक हुनु है, तोकतोक हादा भनेको चलाक हुनु। ल अब यसो हेर्दा यो चित्र कस्तो छ, राम्रो व्यवहार छ, त्यही भएर आन्सर नम्बर 1 भयो। हेर्दा मात्रै होइन, किताबमा पनि यही छ। किताबमा भएको कुरालाई आधिकारिक मान्नु पर्यो होइन, किताबमा भएको कुराहरूलाई आधिकारिक मान्न पर्यो, व्यावहारिक मान्न पर्यो, किताबमा भए अनुसार हामीले तयारी पनि गर्नु पर्यो। ओके छ। ल एकको एन्सर नम्बर 1 भयो, सायद शुभ पर्ला जस्तो छ। ल हेरौँ दुईको कति मिल्छ, एकपटक दुईको कति मिल्छ त कमेन्ट गरौँ, नभए आफूले एन्सर टिक लगाउँ त। ओके, फागुनी इम्निधा, फागुनी टोकरी भनौँ है, टोकरीहरू फागुनी। तिल्छे इम्निधा माछा मार्ने सानो जाली हो भन्छ। अनि फुफ्यो इम्निधा, फुफ्यो भनेको पानीमा तैरिएर डुबेको कुराको सङ्केत गर्छ, डुबेको वस्तुलाई सङ्केत गर्छ।
है। पानीमा के गर्छ? तैरिन्छ, डुबेको वस्तुले सङ्केत गर्छ। याङबाङ्गी इम्निदा, गी भनेको जाली तान्ने मेसिन, जाली तान्ने मेसिन, गी भन्छ भनौँ मेसिन, याङबाङ्गी भनेको जाली तान्ने मेसिन। ल हेर त, यसो हेर्दाखेरि के हुन्छ? माछा मार्ने जाली अथवा सानो खालको हाते जाली भन्छ यसलाई तुल्छे, त्यही भएर यसको एन्सर नम्बर हुन्छ 2। फाक्कुनी हुने कुरो भयो भने टोकरी हो त्यो। तुल्छे सानो खालको माछा मार्ने जाली, हाते जाली, यसलाई ठाउँ अनुसार नेपालमा पनि विभिन्न पश्चिम पूर्व ठाउँ अनुसार यसलाई फरक फरक भन्छ। त्यो आफ्नो भाषा तपाईँले आफै बुझ्नुहोला। जो सानो माछा मार्ने जाली किताबको अनुसार लेसन हामी 47मा हामीले पढाएको थियौँ त्यो जाली। फुफ्यो मिदा पानीमा तैरेर डुबेको वस्तुलाई सङ्केत गर्ने प्रकारको डल्लो खालको कुरा हो। र याङबाङ्गे मिदा जाली तान्ने मेसिन हो भन्दाखेरि हो तुल्छे मिदा एन्सर नम्बर 2 हो। एन्सर नम्बर 2 लाएर क्वेसन नम्बर 3 मा हेरौँ, हेरिहाल्नुहोस् है। क्वेसन नम्बर 3 मा हेरौँ, एन्सर नम्बर 2 लाउने अनि क्वेसन नम्बर 3 मा हेर्ने। ल सर हेरौँ त कुन मिल्छ। ओके, नम्बर 1 मा जाउँ। सनबान खिगे भन्ने छ, यो पनि सनबान खिगे, यसलाई हामीले लेथको मेसिन भनेर भन्छौँ। सनबान खिगे लेथको मेसिन है, यस्तो प्रकारको भएको सनबान खिगे। प्रेसु खिगे, प्रेसु खिगे भन्छ। प्रेसु खिगे भनेको प्रेसको मेसिन, प्रेस मेसिन। अब प्रेस मेसिनको काम के हो? खुबरिदा चिकनेदा भन्ने हामीले पढेको। अब त्यो खुबरिदा र चिकनेदा। अब छ यो सन्मान के हो कि प्रेस के भन्ने कुरो बुझ्नु पर्यो चित्र अनुसार। जहिले पनि यस्तो खालको प्रश्नमा चित्र अनुसार बुझ्नु पर्यो। के हो भन्दाखेरि हो प्रेसु के हो। अब प्रेसु के काम के हो? खोङजाकमुल खारायो। खोङजाकमुल भनेको कार्य सामान हैन, काम गर्ने वस्तु भनेको काम गर्ने जो सामान हुन्छ त्यसलाई खाल्दा भनेको धार लाउनु, धार लगाउँछ। अनि छलफानुल खुबुरियो, छलफान भनेको फलामको पाताहरू, खुबुरिदा भनेको बङ्ग्याउँछ। ल अब प्रेसु खिकेको काम के हो त? छलफानुल खुबुरियो हो। आन्सर नम्बर 4 भयो। तपाईँले त्यो अनुसारले म्यनो साथ त्यसलाई के गर्ने, म्यनो साथ हेर्ने। आन्सर नम्बर 4 भइहाल्यो। अगाडि बढौँ, क्वेसन नम्बर 4 मा हेरौँ है। क्वेसन नम्बर 4 मा हेरौँ। आनन्दसँग पहिला आफूले आन्सर दिउँ। ल अब एन्सर दिइसकेपछि सजिलो कुरालाई अलिक छिटो भने पनि हुनसक्छ, नआत्तिनु होला, फेरि छिटो भन्नुभयो भन्ने खालको कुरा पनि आउँछ होला, छिटो भन्नुभयो भनेर त्यस्तो मनाचाहे बनाउनु पर्दैन है। ल छिना खाजीमा चाहिँ हो, पार नगर्नुहोस्। छिना खाँदा भनेको पार गरी जानु, पार गरी नजानुहोस्। 2 फुरुल फुच्चिजीमा चाहिँ हो, फुरुल फुच्चिदा भनेको आगो लाउनु, आगो नलगाउनुहोस्। 3 थाम्बेरुल फ्युजी मासेयो, चुरोट नपिउनुहोस्, चुरोट नपिउनुहोस्। 4 छङ्गाबुल किजी मासेयो, छङ्गाबुल किदा भनेको पन्जा लगाउनु, पन्जा नलगाउनुहोस्। ल हेर्नु होला, 1 पार गरी नजानुहोस्, 2 फुरुल पुच्चिजीमा चाहिँ आगो नलाउनुहोस्, 3 चुरोट नपिउनुहोस्, 4 पन्जा नलाउनुहोस्। यसो हेर्दा चुरोट छ नि त काटेको, जस्तै हामीले जहिले पनि यस्तो भयो भने र बिचबाट काटेको छ भने त जहिले पनि खुम्जी हुन्छ, निषेध हुन्छ है। अब निषेध भन्ने कुरालाई के गर्ने हो? नगर्नुहोस्, यसो गर्नु हुँदैन, गऱ्यो भने हुँदैन जस्ता कुराहरू आउँछ। त्यही भएर थाम्बेरुल फ्युजीमा चाहिँ हो चुरोट नपिउनुहोस् भन्ने अर्थमा एन्सर नम्बर 3। सजिलो छ नि, इजी छ। ल 5 देखि 6 मा हेरौँ। थामुल थामचुङ दिएको मध्ये बिच्चिल छिन बुबुने भनेको अन्डरलाइन गरेको भागमा मान्नुन मुन्जाङल मिल्ने वाक्यलाई मूल्य वाक्य चाहिँ मौसमनिका के हो अथवा मिल्ने वाक्य खोर्सिप्स्यो छान्नुहोस्, मिल्ने कुरालाई छान्ने।
अन्डरलाइन गर्दा हेरौँ है। इरी फाप्पासह काम व्यस्त भएर मान्नाल सिकानी अप्सयो, भेट्ने समय छैन। काम व्यस्त भएर भेट्ने समय छैन भन्छ। इरी फाप्पास काम व्यस्त भएर मा फाप्पास हुनुपर्नेमा फाप्पस भयो, त्यही भएर यो मिलेन। पा हुनुपर्ने हो, त्यही भएर एन्सर एक मिलेन। 2 मोगी चोम्फोस घाँटी सुन्ने र सिरियरुल फादा फसयो, उपचार लिई हेरेको थिएँ अथवा उपचार लिई हेरेको छु। के त यो फुत्ता भनेको सुनिनु। अब हामीले असासमा फाच्चीमा रहेको स हटेर फुअस हुन्छ, त्यही भएर यो मिल्छ। अब यो मिल्यो, आन्सर यही लाउने होइन, लागिहाल्ने होइन नि त। अब अरू पनि मिल्छ कि भाउ होइन, भाउ मेरो दिमागले गलत पो देखेछ कि, निर्णय गलत हुन सक्छ कि भन्ने कुरालाई फोकस गर्ने अर्को अप्सन। छिबी मल्निका फसुरो थान्यो, घर टाढा भएको कारणले गर्दा बसद्वारा आउने जाने गर्छुलाई मल्लालाई र हटाएर मनिका हुन्छ है, त्यही भएर एन्सर नम्बर 3 मिलेन। 4 छनुन नोरिरुल छाल फुरयो है, मैले गीत प्राय गाउँछु अथवा राम्रोसँग गाउँछु भन्नेलाई यो फुरुदालाई दालाई हटाएर फुल्लयो हुन्छ, त्यही भएर फुरयो भन्न मिल्दैन। नोरिरुल झार फुल्लयो हुन्छ, त्यही भएर झार मिल्दैन। 3 पनि 1 पनि मिलेन, मिल्यो एन्सर नम्बर 2। मोगी चोम्फो स सिरिरुल फादावसयो, घाँटी सो सुन्ने र उपचार लिई हेरिसकेँ। 6 नम्बरमा जाउँ, क्वेसन नम्बर 6 मा हेरौँ। ल 6 को एन्सर कति मिल्छ एकपल्ट कमेन्ट गरौँ, नभए तपाईँले एन्सर टिक लगाउनुहोस्। ल हेर्नु है, 회사가 가까워서 걸어왔어요। Company नजिकै भएर हिँडेर आएँ भन्ने अर्थमा अन्डरलाइन गरेको भागमा खाकाप्ता नजिक हुनु, खाक्का वस हुन्छ नजिकै भएर, बलय हटाएर वस लगाउने वास होइन, यो वास भएको हुँदाखेरि यो मिलेन। 2 친구를 만나러 साथीलाई भेट्न 공항에 갔어요, airport गएँ भन्छ। अब रौ र खादा, रौ र पछि जहिले पनि के आउँछ, खादा आउँछ, यो पनि मिलेको छ, मिल्न सकिने चान्स छ है। 3 집을 지으려면 돈이 필요해요। घर बनाउने हो भने पैसा आवश्यक छ भन्ने सट्टामा छिबुल चित्ता हैन, चित्तालाई खास त र हटेर छिर्यम्यन हुन्छ है, पैसा सरी घर बनाउने हो भने थोनी फिरियो हुन्छ, छिसु स हट्छ क्या। 4 영화 시청이 सिरास फिल्मको जुन हेर्ने हुन्छ प्रदर्शन त मन नपरेर आनभसयो हेरिन भन्छ है, त्यसमा सिरस हुन्छ, अस हुनुपर्नेमा यो आश भइदियो, त्यही भएर मिलेन। मिल्ने कति भयो त यसमा पनि एन्सर नम्बर 2 नै भयो। 친구를 만나러 공항에 가요, साथीलाई भेट्न एयरपोर्ट जान्छ। ग्रामरहरू ख्याल गर्नु पर्यो, जहिले पनि मिच्छुलमा कस्तो प्रकारको ग्रामरहरू मैले गरिरहेको छु, कस्तो खालको कुरा गरिरहेको छु भन्ने कुरा विशेष गरी ख्याल गर्नुपर्छ, त्यसलाई फोकस गर्नु पर्यो है। ल 7मा जान्छौँ। 다음 신분증을 보고 दिएको परिचय पत्र हेरेर 설명으로 हालमा जुन कसोल खर्चिप छ व्याख्या गरेको कुरामध्ये मिल्ने कुरालाई छान्ने अरे है, यो हेर्ने अनि व्याख्या गरेको कुरामध्ये मिल्ने कुरा छान्ने। एउटा इरियक्स रहेछ क्या, इरियक्स भनेको सिभी भन्छौँ हामी, बायोडाटा, करिकुलम भाइटा भन्छौँ, सिभी बायोडाटा, बायोडाटा रहेछ। अब सिभीमा सामान्य कुरा लेखाएको छ यसमा चाहिँ, हिरुम नाम कामल खनाल, कामल खनाल भन्ने नाम रहेछ। संज्ञन वरेल हैन, डेट अफ बर्थ चाहिँ महिना 1995년 सन् 1945 1995 साल 11월 11 महिना 23일 भनेको 23 गते 1995 11 महिना 23 गते। यो लाग्छ सम्पर्क नम्बर यो रहेछ। इमेल dpps topic dpps सन् EPS 2024@gmail.com रहेछ। छुसो ठेगाना सोल थुप्यलसी 경남구 테헤란로 19 नम्बरको ठेगाना रहेछ। अब जाउँ। अब हामीले जहिले पनि मैले भन्ने गरेको छु, यस्तो खालको प्रश्न आयो भने सर एकपटक माथि हेर्छौँ, माथि हेरेर भएपछि सिधै कम्पेयर गरिहाल्ने, सिधै अप्सनमा गइहाल्ने। हामीसँग धेरै बेर हुँदैन, हामीसँग धेरै बेर समय हुँदैन, त्यही भएर सिधै अप्सनमा हामी गइहाल्छौँ। ल हेरौँ, एक 1990년에 सन् 1990मा 태어났습니다 जन्मेको थियो। कहिले जन्मेको थियो त? 1995मा हो, 90मा होइन। कहाँबाट थाहा भयो? यहाँबाट थाहा भयो। त्यही भएर एक मिलेको मिलेन? मिलेन। 생일은 जन्म चाहिँ 11일입니다 11 गते हो भन्छ, होइन 23 गते हो। 23일입니다 23 गते हो, 11 गते होइन, त्यही भएर यो मिलेन। 3 연락번호를 알 수 없습니다 सम्पर्क नम्बर थाहा पाउन सकिँदैन भन्छ, थाहा पाउन सकिन्छ, त्यही भएर 3 मिलेन। 4 서울 특별시에서 삽니다 soul विशेष सहरमा बस्छ भनेको छ। अलि सानो भिडियो देखिन्छ यसमा है। चार अप्सन हेरौँ त। 서울 특별시에서 삽니다 soul विशेष सहरमा बसोबास गर्छ भनेको छ। आन्सर चाहिँ कति मिल्छ त? 4 मिल्छ। कसरी थाहा भयो आन्सर 4 मिल्ने? ए छुसो के हो? 서울 특별시 त्यहाँ बस्छ, 삽니다 भनेको बस्छ, छुसो भनेकै बस्ने हो है, त्यही भएर आन्सर नम्बर हुन्छ 4। ल आठमा हेरौँ। 다음 단어와 관계 있는 것을 무엇입니까? दिएको शब्दसँग सम्बन्धित कुरा के हो? यल्छा। यल्छा भनेको हामीले रेल गाडी भन्छौँ नि, रेल। अब यो के हो? एक खिचा। खिचा भनेको पत्रकार। खाजी यो मूल्य मान्यता अथवा मूल्य मर्यादा भन्छौँ हामीले यसलाई, मान्यता, मूल्य मान्यता। सुथेक निवास अनि ख्योथोङ सवारी साधन। ख्योथोङ भनेको के हो त? सवारी साधन हो। हेर्नु है, खिचा पत्रकार, खाजी मूल्य मान्यता, छुतेक निवास, ख्योथोङ सवारी साधन। अब यल्छा केमा पर्छ त? ख्योथोङमा पर्छ। त्यही भएर एन्सर नम्बर 4 भइहाल्यो। यो त सिम्पल कुरा त हो नि हैन, यो त सामान्य कुरा हो, तपाईँहरूले बुझिसक्नु भएको छ, यो एकदमै इजी छ। ल आजको सेट अलिकति सजिलो सेट परेको छ, हजुरहरूलाई गर्न नै सजिलो लागेर होला। ल हेरौँ नम्बर 9, 다음 단어와 दिएको शब्दसँग 비슷한 말을 무엇입니까? उस्तै अर्थ के हो भन्छ, उस्तै अर्थ चाहियो हामीलाई। थोसा, थोसा भनेको हामीले भन्दाखेरि बलौटे माटो भने हुन्छ है, बलौटे भनौँ न, बलौटे माटो। यो बलौटे माटो भनेको के हो भन्दाखेरि माटोमा बालुवा मिसिएको टाइपको माटो हो, यो एक प्रकारको माटै हो। सान पहाड, खाङ नदी, फाउई चट्टान अथवा हामी ढुङ्गा पनि भन्छौँ, चट्टान, ढुङ्गा, हुक माटो। जहिले पनि थोसा र हुक सिमिलर मिनिङ हो, हामीले किताबमा पढ्दै आएको हो। आन्सर नम्बर 4, यो हामीले लेसन 44मा पढेको विषय हो। यदि किताबै सक्नु भएको छैन भने त थाहा पाउनु पर्यो, अन्यथा यो पहिले थाहा हुनुपर्छ तपाईँहरूलाई। 10मा हेरौँ, 다음 그래프에 대한 설명으로 만든 것을 무엇입니까? दिएको ग्राफको बारेमा व्याख्या गरेको कुरा मध्ये मिल्ने कुरा के हो भन्छ है। यो के छ? ग्राफ छ। ग्राफमा हामीले हेरौँ, 여가 생활 만족주의, फुर्सदको जीवनयापनमा सन्तुष्टि पाउने अन्तर। जस्तै कुन वर्षमा फुर्सदको जीवनयापनमा 19मा कम रहेछन्, 20मा अलिक बढाएर रहेछ, फेरि घटाएर रहेछ। कुन वर्षमा सन्तुष्टि जीवनयापन फुर्सदको समयबाट सन्तुष्टि पाएको कुन इयर छ त कोरियनहरूले? हामीले कोरियाको योगा सेङवाल भनेर पनि पढाएको टपिक छ। सेम त्यस्तै त्यस्तै खालको टपिकमा कुन वर्षमा उनीहरू सन्तुष्टि थिए त भन्ने विषयमा आज हामी पढ्नेछौँ। ल हेरौँ है, 여가 생활 만족은 फुर्सदको जीवनयापनको सन्तुष्टि चाहिँ 2022년보다 सन् 2022 भन्दा योभन्दा है 다음해 अर्को वर्षमा 더 많습니다 अझै धेरै छ। फुर्सदको जीवनयापनको सन्तुष्टि चाहिँ सन् 2022 भन्दा अर्को वर्षमा भनेको 23मा अझै धेरै छ भन्छ, धेरै छैन कम छ, योभन्दा यो कम छ, त्यही भएर एक एन्सर मिलेन। दुई, 여가 생활 만족은 फुर्सदको जीवनयापनको सन्तुष्टि चाहिँ 2020년보다 2020 भन्दा 작년에 더 낮습니다। 작년 भनेको अर्को वर्ष, 더 낮습니다 भनेको अर्को वर्ष चाहिँ कम भएको छ भन्छ क्या। अब हेरौँ है, सन् 2020 यहाँ हेर्ने बोदा भन्दा 작년에 अर्को वर्ष चाहिँ 더 낮습니다 अझै कम भएको छ भन्छ, 20 भन्दा अर्को वर्ष कम भएपछि के छ, त्यो एन्सर नम्बर 2 हुन सक्छ। 3 여가 생활 만족은 फुर्सदको जीवनयापनको सन्तुष्टि चाहिँ 2023년 सन् 2023मा 두 번째로 많습니다 दोस्रो नम्बरमा धेरै छ भन्छ। अब हेर्नुहोस् है, कति 2023, 2023 दोस्रो नम्बरमा हो र यो पहिलो होला, यो दोस्रो होला, त्यही भएर दोस्रो नम्बरमा होइन, त्यही भएर एन्सर 3 मिलेन। 4 여가 생활 만족은 फुर्सदको जीवनयापनको सन्तुष्टि चाहिँ 2021년에 सन् 2021मा 가장 적습니다 सबैभन्दा कम छ। 21मा सबैभन्दा कम छ भने 21मा सबभन्दा कम छ र छैन, सबभन्दा कम 19मा छ, त्यही भएर एन्सर 4 पनि मिलेन। मेनली एन्सर नम्बर कति त 2। तपाईँले कति लाउनु भएको थियो त? 2 लाउनु भएको थिएन? यस्तो खालको ग्राफहरू इक्जाममा धेरै आउन सक्छ है, विशेष ख्याल गर्नु होला। फाइनल इक्जाममा हामीले एउटा प्र्याक्टिस गरिरहेछौँ, दुईवटा तिनवटा पनि आउन सक्छ, यसमा कुनै भर हुँदैन। त्यही भएर आफ्नो तयारी त्यो अनुसारले तयारीरत हुनुहोला। ल हेरौँ 11 देखि 16 फिनखाने छुरागाल खाजाङ खाली ठाउँभित्र जाने सबैभन्दा हालमाजुन कसुल खोर्सिप्सु मिल्ने कुरा के हो छान्ने। अब हेरौँ है, छुङ्याङ छुङछन, छुङ्याङ भनेको तौल, छुङछङ भनेको मापन, तौल नाप्ने भन्ने पनि भयो। अब तौल केमा नापिन्छ? 1 मिलिमिटर मिलिमिटर, 2 किलोमिटर किलोमिटर, 3 सेन्टिमिटर सेन्टिमिटर, 4 kilogram kilogram. अब तौल त जहिले पनि केजीमा नापिन्छ नि त, यो केजी हो, यो चाहिँ सेन्टिमिटर हो, यो चाहिँ किलोमिटर हो, यो चाहिँ मिलिमिटर हो। भनेपछि हामीले तौल केमा नाप्छौँ? केजीमा नाप्छौँ, त्यही भएर यसको एन्सर नम्बर हुन्छ 4। यो त नर्मल कुरा हो नि त हैन। जस्तै हामीले लेसन 41 40तिर तौल नाप्ने विषयमा पढिरहेका छौँ हामीले, संयुक्त छेजो हैन, फाइबर उद्योगमा, अनि यता प्लास्टिक रबरसँग सम्बन्धित कुरा पढेको कुरा त हो। त्यही भएर जहिले पनि छुङ्याङ छुङछन चाहिँ किलोग्राममा गरिन्छ। ल 12मा हेरौँ, अहिले हामी फिनखानेमा छौँ। फिनखानेले कोही बेला दिमाग पनि खान सक्छ है, अलिकति होसियार हुनुहोला, फिनखानेले अलिअलि दिमाग पनि खान सक्छ। ल नम्बर 12 इगा सीमान गोसेसनुन चाहिँ एकदमै कडा भएको स्थानमा ओरेतोङान हिरेछ लामो समयसम्म काम गरेर खुए मुन्जेगा इन्नुन गसी खासुमिदा कानमा समस्या छ जस्तो छ। अब कानमा समस्या केमा हुन्छ? हुयम भनेको खतरा, 2 नेम्से भनेको गन्ध, 3 सोम भनेको आवाज, 4 फारम भनेको हावा। अब हेर्नु है, इगा सीमान गोसेसनुन एकदमै कडा भएको स्थानमा ओरेतोङान हिरेछ लामो समयसम्म काम गरेर खुए मुन्जेगा इन्नुका कासुमिदा कानमा समस्या भएछ। अब केसमा चाहिँ लामो समयसम्म काम गरेर कानमा समस्या हुन्छ त?
सोमी सिमान गोसेछ भनेको आवाज कडा भएको ठाउँमा काम गरेपछि कानको समस्या हुने हो, त्यही भएर एन्सर नम्बर हुन्छ 3 हुन्छ है। एकदम तपाईँले विचार पुऱ्याउनु पर्यो है, एन्सर नम्बर 3 लगाउनु पर्यो। ल क्वेसन नम्बर 13 मा हेरौँ। आजको प्रश्न एकदमै सजिलो छ है, एकदमै सजिलो छ, तपाईँहरूलाई एकदमै सजिलो तर्फबाट गरिरहनु भएको छ। ल सर बताउँछु। उन्नेछ ब्याङ्कमा 동장을 만들려면 पासबुक बनाउने हो भने, खाता खोल्ने हो भने सिनपुनचुङ्गुल खाजीको उन्नेगे परिचय पत्र लिएर ब्याङ्कमा डट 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 खाया खाया हामीदा जानै पर्ने हुन्छ, नु पर्ने हुन्छ। 다른 사람이 대신 가면 अरू मान्छे सट्टामा गयो भने 통장을 만들 수 없습니다। Passbook बनाउन मिल्दैन। अब तपाई ब्याङ्कमा पासबुक बनाउनको लागि परिचय पत्र लिएर ब्याङ्कमा मिरी भनेको अगावै, अघि नै भने पनि मिल्यो। भविष्यमा कुनै काम हुन्छ पछि हुन्छ भने त्यो कामभन्दा अघि नै कुनै एउटा साइड काम गर्नुपर्छ भनेपछि मिरी। जस्तै म भोलि काठमाडौँ जाने हो भनेपछि मिरी फिङ्गी फ्यो हेमेस मिरी भन्ने अर्थ यहाँ लाग्यो। त्यही भएर कुनै मेन काम हुन्छ भने त्यो काम अघि मिरी हो, यहाँ एउटा मात्रै काम छ, दुई तिनवटा काम छैन। जस्तै खाता खोल्नु अघि नै कुनै काम गर्नु पर्यो भने चाहिँ मिरी लाग्थ्यो, त्यही भएर यसमा मिरी मिल्दैन। मिरी खाया मिदा पहिले जानुपर्छ भन्छ, किन पहिले जानु पर्यो र टाइममा पो जाने हो नि त ब्याङ्कमा होइन, त्यही भएर एन्सर 1 मिलेन। 2 खाकुम कहिलेकाहीँ, अब कहिलेकाहीँ जानुपर्छ भन्छ। अब परिचय पत्र लिएर ब्याङ्कमा खाता खोल्न कहिलेकाहीँ जानुपर्छ भन्दा मिलेन नि त होइन, अब कहिलेकाहीँ भन्दा मिलेन, किनभने ब्याङ्कमा खाता खोल्न वान टाइम खोल्ने एउटा ब्याङ्कमा। अर्को छिकचप आफै, छिकचप खाया आम्निदा आफै जानुपर्छ भन्छ, हो त आफै चाहिँ जानु पर्यो। अब उसको सट्टामा अरू गयो भने बनाउन सकिन्न भनेपछि त आफै जानु पर्यो नि त। त्यही भएर फिनखाने पढ्दाखेरि जहिले पनि जरादेखि टुप्पोसम्म भन्छ नि, तलदेखि माथिसम्म ख्याल गर्नुपर्छ। अब अरू मान्छेको सट्टामा गयो भने अथवा त्यो अरू त्यसको सट्टामा अरू मान्छे गयो भने पासबुक बनाउन मिल्दैन भनिसकेपछि आफै जानु पर्दैन, आफै जानुपर्छ भन्ने अर्थमा एन्सर नम्बर हुन्छ 3। तारो छुट्टै छुट्टै जानुपर्छ भन्न मिल्दैन, छुट्टै किन जाने र ब्याङ्कमा चाहिँ जाने हो, आफै जाने हो, त्यही भएर एन्सर नम्बर हुन्छ 3। यस्तो सामान्य हेर्दाखेरि सामान्य प्रश्नलाई इक्जाममा चिप्लाउन सक्छ है, ख्याल गर्नु होला। ल जाउँ क्वेसन नम्बर 24, ए सरी 14। खिचाप्योरुल मिरी पानी जहाजको टिकट, सरी खिचाप्यो भनेको रेलको टिकट चाहिँ अघि नै अझै छर्यो मागे सस्तो गरी है, सस्तो गरी खुमे हाल्छु सुविधा किन्न सकिन्छ, खरिद गर्न सकिन्छ। खिचाप्यो मिरी अब यो रेलको टिकट अग्रिमै के गर्यो भने यन्गी हाम्योन सार्यो भने, यो चाहिँ सार्नु हुन्छ है। जस्तै बाचाहरू सार्नु, पर सार्नु, आज थियो भने 2 दिनपछि सार्नु, त्यो यन्गी हादा सार्नु, सार्यो भने। 2 छैसो हाम्योन रद्द गर्यो भने, रद्द गर्यो भने। 3 एयाक हाम्योन बुकिङ गर्यो भने। 4 एमे हाम्योन पनि बुकिङ गर्यो भने। अब बुझ्नु पर्यो एमे हादा अग्रिम पैसा दिई प्राय टिकट जन्ने कुराहरू खरिद गर्दाखेरि बुकिङ गर्नु पर्ने एमे हादा। होटेलहरू, वासस्थानहरू, हस्पिटलहरू बुकिङ गरेपछि मात्रै मूल्य निश्चित हुने कुरामा बुकिङ गरिन्छ भने याक हादा। र छेसो हादा भनेको रद्द गर्नु, क्यान्सल गर्नु, यन्गी हादा भनेको कुनै डेट सार्नु। अब जाउँ, अब हेर है, खिचा पेरुल मिरी रेलको टिकट अघि नै के गर्यो भने सस्तो किन्न सकिन्छ, एमए गर्यो भने, बुकिङ गर्यो भने, त्यो भएर एन्सर नम्बर हुन्छ 4। यस्ता कुरालाई विशेष ख्याल गर्नु पर्यो। खिचा फ्योर मिरी एमए हादा हुन्छ, बुकिङ गर्यो भने अझै सस्तो गरी किन्न सकिन्छ भन्ने अर्थमा आन्सर नम्बर 4 हुन्छ। क्वेसन नम्बर 15 मा हेरौँ।
15को आफूले लाउनै पहिला ल। 집에서 요리를 했는데 घरमा खाना बनाएको थिए। सोनुल थेसुमिदा हात पोलेको थियो। घरमा खाना बनाउने बेलामा हात चाहिँ के गरेको थियो, थेदा भनेको पोलेको थियो। 그래서 त्यसैले 연고를 मलमलाई एक डट डट 밴드를 붙였습니다। Bandage तानेको, ब्यान्डेज टाँसेको थिएँ है। घरमा खाना पकाउँदाखेरि हात पोलेको थियो, त्यसैले 연고를, अब सुनौ, 연고 भनेको मलम, मलम है, मलम। त्यो 연고 पछि के हुन्छ त? फारुदा, खाम्दा भन्ने दुईवटा शब्द आए, फारुदा अनि खाम्दा। खाम्दा भनेको बेर्नु हुन्छ, ब्यान्डेजहरूलाई खाम्दा हुन्थ्यो। त्यही भएर 연고를 पारुदा हुन्छ। कि यो हुने भयो कि यो हुने भयो, 2 र 3 हुने भएन। अब शब्द चयन गरिसकेपछि अब हामीले यसलाई ग्रामर चयन गर्छौँ। अब यसमा के आयो अप्सनमा? यी फारुगो दलेर लगाएर भनौँ, अर्को फाल्लादो लगाए तापनि दले तापनि, लगाए तापनि। अब हेर्नु है, घरमा खाना पकाउँदै गर्दा हात पोलेको थियो, त्यसैले मलम लगाए तापनि फेन्तिरुल फुच्चा सुमिदा ब्यान्डेज ताने भन्न मिल्दैन। त्यही भएर मलम लगाएँ अनि ब्यान्डेज पनि तासेँ भन्ने अर्थमा एन्सर नम्बर हुन्छ 1। अरूको लगाएर के गरेँ, ब्यान्डेज पनि तासेँ भन्ने अर्थमा एन्सर नम्बर 1 लगाउनु पर्यो। ल हेरौँ 16 नम्बरमा जाउँ। यो जो मुन आजभोलि छाङमा झरिरहेछ, झरी सिजन भएको हुँदा फिगा छाजो उम्मिँदा पानी प्राय आउँछ त आजभोलि झरी छ, त्यसैले पानी चाहिँ प्राय आएको हुन्छ। 그래서 त्यसैले 출근할 때 काममा जाने बेलामा 비가 오지 않더라도 पानी नआए तापनि 우산을 छातालाई एक 가지게 됩니다। अर्को भ प्लस यो गे 됩니다 रहेछ। पहिला जाऊँ है ग्रामर। ने भए कुनै काम विभिन्न परिस्थितिले गर्दा इच्छालाई इच्छा नलाई जेसुकै होस् गर्न बाध्य भएको अवस्थामा, गर्ने भएको अवस्थामा गे 됩니다 भन्ने व्याकरणको प्रयोग हुन्छ। जस्तै अरू कम्पनीमा हामी काम गर्न गयो भने अरू कम्पनीमा काम गर्नु गयो नजिकै हामी बसाइसराई गर्ने भइन्छ, त्यस्तो बेलामा बसाइसराई गर्ने भएँ भन्दा प्रयोग हुन्छ। भोलिबाट कोरियन क्लास जाने भएँ, यस्तो यस्तो बेलामा गे 됩니다, यो पनि सेम भयो। अनि भवसँग गो खाम्निदा भन्छ, एर जान्छु भन्ने अर्थ भयो यसको अर्थ। गो गो हेर जान्छु। अब सुनौ है, खाजिगे थेम्निदा लडेर जाने भए, फरिगे थेम्निदा फाल्ने भए, खाजिगो खाम्निदा लडेर जान्छु, फरिगो खाम्निदा फालेर जान्छु। अब सुन है, यो जो मन झाङमा झरिरहेछ फिगा छाजो मिदा, आजभोलि झरी भएर पानी प्राय आउँछ, त्यसो 출근할 때 त्यसैले काममा जाने बेलामा 비가 오지 않더라도 पानी नआए पनि 우산을 छातालाई 가지고 갑니다 लगेर जान्छु अथवा लगेर जानुपर्छ भन्ने अर्थ। अब लगेर जाने भए भन्न अलि मिल्दैन हैन, त्यही भएर लगेर जानुपर्छ, खाजीको खाम्निदा भनेको हेरेर जान्छु, हेरेर जान्छन्, हेरेर जानुहुन्छ, लगेर जान्छु भन्ने अर्थमा आन्सर नम्बर हुन्छ 3, खाजीको खाम्निदा लिएर जान्छु। यसमा खाजीके थेम्निदा भन्ने अर्थमा अलि मिल्दैन है, यसमा मिल्दैन, त्यही भएर खाजीको खाम्निदा हुन्छ। 17मा हेरौँ, 다음 설명에 알맞은 어휘를 고르십시오। व्याख्या गरिएको शब्दावलीहरू छान्ने, औही छान्ने। ल हेरौँ, यी भनेको यो थोरै देखिएन छ। 이 물체는 यो सामान चाहिँ 제품의 특성을 सामानको 특성을 विशेषतालाई 개선하거나 सुधार गर्ने अथवा फोजोङुल उहे, फोजोङ भनेको संरक्षण, उहे भनेको को लागि, छुगा थेनुन भनेको एड भने थप गर्ने, मुल्छिलिमिदा पदार्थ हो। अब हेर्नु है, यो वस्तु अथवा पदार्थ चाहिँ सामानको विशेषतालाई, गुणस्तरलाई सुधार ल्याउने भनेको राम्रो गुणस्तर प्रवर्धन गर्ने र फोजोङुल उहे संरक्षणको लागि छुगा देनुन मुल्छिलिमिदा थप हुने एउटा पदार्थ हो। के हो त यो? छुल्छा। छुल्छा भनेको नाप्ने टेप, वान्छेर्यो, वान्छेर्यो भनेको प्राय कच्चा पदार्थ, छम्काजे कच्चा पदार्थसँग मिक्स गरिने गुणस्तर वृद्धि गर्ने पदार्थ, गुणस्तर वृद्धि गर्ने पदार्थ। चार छौल, छौल भनेको तराजु। अब यो मुल्छे चाहिँ, यो सामान चाहिँ विभिन्न सामानहरूको गुणस्तरलाई सुधार गर्ने र संरक्षणको लागि थप रूपमा प्रयोग हुने प्रकारको पदार्थ हो भनेपछि चाहिँ छमगाजे हो। हामीले पढाएको थियौँ नि, वान छुर्यो, वान छेर्यो नाप्ने, अनि फेरि छमगाजे एड गर्ने, अनि त्यसपछि बल्ल प्लास्टिक एन्ड रबरको काम गर्ने भनेर। यसले हामीले के भनेको थियौँ? छमगाजे भनेको गुणस्तर वृद्धि गर्ने पदार्थ भनेको थियौँ। आज यसको वही यसरी आयो, त्यही भएर यसको एन्सर नम्बर हुन्छ 3। 18 महिना थामक्रुलिखो भसे त्यान खुरिन्जी खोर्सिप्से हो, के को बारेको हरफ हो छान्ने भन्नुभएको छ। हेर्नु है, के को बारेको हरफ हो छान्ने। 한국의 कोरियाको 약사와 전통 문화를 इतिहास र परम्परागत संस्कारलाई नुकिल चिन्नुन भनेको अनुभूति गर्न सकिने थोसिरोनुन सहरको रूपमा ख्योङजु, आन्दोङ, छन्जुगा इसुम्य छन्जु भन्ने सहर हो। अब जाउँ है, कोरियाको ऐतिहासिक र परम्परागत संस्कारलाई अनुभव गर्न सक्ने सहर ख्योङजु, आन्दोङ र छन्जु हो भने 제주도와 제주도सँग जेजुदो र सराक्सान भन्ने पहाड चाहिँ आरुमदाउन छायनुल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण वातावरणलाई खम्साङागे छौन एकदमै वृद्धि गरिरहेको हुँदा राम्रो खालको हैन वातावरणलाई एकदमै राम्रो खालको यहेङजिमनिदा पर्यटकीय स्थल हो। 또한 अनि सौल, फुसान, थेगु सहरको नाम खातुन जस्ता 대도시에서는 ठुला सहरहरूमा सपिङ 다양한 음식 विभिन्न प्रकारका खानाहरू 한류 문화까지 कोरियन संस्कारसम्म 즐길 수 있어 रमाइलो गर्न सक्ने भएको हुँदा 관광객들에게 큰 인기를 끌고 있습니다। पर्यटकहरूको लागि ठुलो लोकप्रिय प्राप्त गरिरहेको छ। अब हेरौँ यो के हो? 한국의 무역 कोरियाको व्यापार। 2 한국의 관광지 कोरियाको पर्यटकीय स्थल। 한국의 문화유산 कोरियाको सांस्कृतिक सम्पदा भनेको पुरानो सम्पत्तिहरू। 한국의 행정구역 कोरियाको प्रशासनीय क्षेत्र। अब हेर्नु है, प्रशासनीय क्षेत्रमा कोरिया यति प्रदेश, यति जिल्ला अथवा यति महानगर, यति उपमहानगरमा विभाजित छ भन्यो भने प्रशासनिक क्षेत्र हुन्थ्यो। त्यही भएर यस्तो बारेमा कुरा गरेको छैन, यो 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 कारणले पपुलर छ भन्ने खालको कुरा गरेको छ। त्यही भएर एन्सर नम्बर 4 मिलेन। 3 한국의 문화유산 कोरियाको सांस्कृतिक सम्पदा, कोरियाको सांस्कृतिक सम्पदा हामीले पढेको हैन, सोलमा के के छ, अनि आन्दोङमा के के छ, ख्योङजुमा के के छ भन्ने पुरानो राजाको पालाबाट संरक्षण भएको कुरालाई मुनायुसाङ भन्छ। तर यस्तो यस्तो यो सहर सबै कुरालाई मुनायुसाङ भन्दैन, त्यही भएर एन्सर नम्बर 3 मिलेन। अब 한국의 관광지 कोरियाको पर्यटक स्थल हो। हामीले लेसन 52तिर कोरियाको पर्यटक स्थलको बारेमा पढेका थियौँ, सेम थियो। त्यही भएर जस्ताको तस्तै लिएको छ, त्यही भएर एन्सर नम्बर यसको 2 हुन्छ। कोरियाको व्यापार हुँदैन, मुयक भनेको व्यापार हो, व्यापार हुँदैन, त्यही भएर। अब यसै गरी क्वेसन नम्बर 19 मा जाउँ, 19 देखि 20। 다음 클릭고 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरालाई छान्नुहोस्। अरे 19 मा जाउँ। 다음 내용과 맞지 않는 것을 고르십시오। नमिल्ने कुरा है, विषयसँग नमिल्ने कुरा। अब सर्लक्क हेर्नु हामीले नमिल्ने कुरा के छ त, नमिल्ने कुरा हो कि मिल्ने कुरा हो, पहिला अप्सन हेर्ने है, ख्याल गर्नु होला। ल, 일본 박물관 भन्छ जापानको सङ्ग्रहालय, जापान नाम गरेको सङ्ग्रहालय रहेछ। 일본에 जापानको 옛날 옷을 पुरानो कपडाहरूलाई 구경 오세요 भिजिटको लागि अथवा हेर्न आउनुहोस् भन्ने अर्थ भयो। सन् 2019 3 महिनादेखि लिएर 6 महिना 31 गतेसम्म हुने रहेछ। समय चाहिँ 월요일मा चाहिँ 9 देखि 17 बजेसम्म सोमबार चाहिँ, अनि यो खुमिल र थोइल चाहिँ 9 बजेदेखि 2 बजेसम्म, 17 भनेको 5 भने एउटा वरिल खुल्ने रहेछ, एउटा खुमिल खुल्ने, थोइल खुल्ने रहेछ, अरू बाल खुल्ने रहेछ। इरुइरे सम्निदा आइतबारमा चाहिँ बिदा छ भन्छ है, आइतबार बिदा छ। ल अप्सन 1 मा जाऊँ, 일본 박물관입니다। जापानको सङ्ग्रहालय हो भन्छ, हो त जापान नाम गरेको मिल्यो अप्सनसँग, तर अर्थ मिल्दैन। 2 전통 옷을 볼 수 있습니다। पुरानो कपडाहरू हेर्न सकिन्छ भनेकै हो, पुरानो कपडा हेर्ने, 전통 옛날 옷 भनेकै 전통 यद हो, त्यही भएर पनि मिल्यो। 월요일에서 토요일까지 볼 수 있습니다। आइतबार सोमबारबाट शनिबारसम्म हेर्न सकिन्छ भनेको छ, तर यहाँ हाम्रो सोमबार मात्रै छ है। यहाँ अब यहाँ थोरै क्वेसनमा अलिकति हामीले काट्ने बेलामा पनि अलि यसलाई पूर्ण गराउन सकिएन, तर जे होस् यहाँ अनुसार हामीले के गर्नु पर्यो, थोइलबाट सरी इरुइलबाट सरी वरिलबाट थोइलसम्म हेर्ने भन्छ। वरिलबाट थोइलसम्म अलि मिल्दैन, खास गरी हामीले यरोलदेखि मोगिलसम्म बनाएर यो गराएको भए हुन्थ्यो, त्यही भएर यो मिल्दैन। 4 थोइरुन ओहु थुसिकाजी यम्मिदा, शनिबार चाहिँ बेलुकाको 2 बजीसम्म सञ्चालन हुन्छ, शनिबार कुनै सञ्चालन हुँदैन, त्यही भएर हरफसँग मिल्ने भनेको यो हो। यसरी मिल्छ, थोइल मिल्यो, थोइल मिल्यो है, यो पनि मिल्यो। अब सुन्नु है यहाँ 월요일에서 토요일까지 볼 수 있습니다 भनेको छ, सोमबारबाट शनिबारसम्म हेर्न सकिन्छ भनेको छ, तर सोमबार अनि शनिबार र शुक्रबार मात्र हेर्न सकिने कुरा माथि जनायो। त्यही भएर हरफसँग नमिल्ने उत्तर छान्ने पर्ने हुँदाखेरि उत्तर नम्बर 3 भयो क्या, एन्सर नम्बर 3 भयो। 1 हेर्नु है, 일본 박물관입니다, जापानको फाङमुल हो, मिल्यो अप्सनसँग मिल्यो, मिल्यो। 2 전통 옷을 볼 수 있습니다 मिल्यो, 옛날 옷 भनेको 전통 옷 मिल्यो। 4 토요일은 이 토요일 चाहिँ ओहु भनेको बेलुकाको थुसिकाजी भनेको 2 बजेसम्म यमनिदा सञ्चालन चाहिँ मिल्यो, मिल्यो। नमिल्ने एन्सर कति हो? आन्सर 3 हो। किन मिलेन? वरिरेछ थोइलकाजी फोल्सु सुमिदा सोमबारबाट शनिबारसम्म भनेको छ, तर सोमबार शुक्रबार शनिबार तिनवटा दिन मात्र हेर्न मिल्ने भनेर यहाँ लेखेको छ, तर यहाँनिर सोमबारदेखि सिधै शनिबारसम्म हेर्न मिल्छ भनेको छ, थोरै मिलेन। नमिल्ने एन्सर छान्ने हुँदाखेरि आन्सर नम्बर 3 लगाउने। ल नम्बर 20 मा जान्छौँ, क्वेसन नम्बर 20 मा हेरेँ। ल 한국 사람들은 कोरियन मान्छेहरूले 여름중 ग्रीष्म ऋतु मध्येको खाजाङ थौन फुङ्नारे सबैभन्दा गर्मी हुने फुङ्नालमा चाहिँ साम्ग्यथाङुल मक्सुमिदा सिँगै कुखुराको उसानेको मासु खाने गर्छ। साम्गेथाङ चाहिँ सिँगै कुखुरा उसानेको मासु चाहिँ 닭과 कुखुरा र 함께सँगै 건강에 좋은 स्वास्थ्यको लागि राम्रो छिरेविन इन्साम सामग्री रहेको जडीबुटीहरू अनि चाप्साल भनेको एकदम नयाँ खालको चामल, चामलको एउटा प्रकार हो, धानको प्रकार, फाप फाम कटोस, मानुल लसुन तुङ्गेल आदिलाई नक्को राखेर फुक ग्रिन उम्सिमिदा मजाले उमालिएको खाना हो। 여름에는 गर्मी सिजनमा 땀을 많이 흘려 पसिना धेरै भएर 기운이 없을 때 शक्ति नहुँदाखेरि 뜨거운 삼계탕을 먹으면 एकदमै तातो सामगेथाङ खायो भने 힘이 납니다, शक्ति आउने गर्छ। फेरि एकपल्ट कोरियाका मान्छेहरू चाहिँ ग्रीष्म ऋतुमध्येको सबैभन्दा गर्मी ऋतुलाई फोङ्नाल भनेर फोङ्नालमा चाहिँ सामगेथाङ भन्ने खाना खान्छन्। सामगेथाङ चाहिँ कुखुरा र सँगै स्वास्थ्यको लागि राम्रो हुने सामग्रीहरू जडीबुटी इन्साम अनि कटुस पनि भन्छ यसलाई, इन्साम। अनि नयाँ छुट्टै खालको चामल अनि कटुस, मानुल लसुन आदिलाई राखेर मजाले उसनेको खाना हो, उमालेको खाना हो। यरुममा चाहिँ पसिना धेरै आउने हुँदाखेरि शक्ति नआउने बेलामा तातो खाना साम्गेथाङ खायो भने शक्ति आउने भएकोले हो भनेर भन्छ। एक साम्गेथाङ हुन्, यो साम्गेथाङ सिँगै कुखुरा उसानेको मासु चाहिँ हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले यरुमे मङ्नुन ग्रीष्म ऋतुमा खाने सियोनान हुम्सिकिमिदा शीतल अथवा चिसो खालको खाना हो भन्छ, चिसो खालको खाना होइन, त्यही भएर एन्सर एक मिलेन। यो यरुममा खाने त मिल्यो तर सियोनान भएको हुँदा मिलेन। दुई हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले साम्गेथाङुल मगुम्यन साम्गेथाङ भन्ने खाना खायो भने खियोनी नान्दाको 생각합니다. शक्ति आउँछ भनेर विचार गर्छन् क्या है। कोरियन मान्छेहरूले साम्गेथाङ खायो भने शक्ति आउँछ भनेर विचार गर्छन् भनेर मिल्न सक्छ। तिन साम्गेथाङ हुन्, साम्गेथाङ चाहिँ थाक्वा मोमे छौन कुखुरा र शरीरले राम्रो हुने छेरेरुल फोगास सामग्रीहरू भुटेर मान्दुनुन हुम्सिकिमिदा बनाएको एउटा खाना हो भन्छ। साम्गेथाङ चाहिँ कुखुरा अनि शरीरले राम्रो हुने सामग्रीहरू भुटेर होइन, त्यसलाई उसिनेर उमालेर बनाएको खाना हो, त्यही भएर एन्सर नम्बर 3 मिलेन। 4 हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू यरुमचुङ भनेको गर्मी ऋतु मध्येको खाजाङ सबैभन्दा सियोनान शीतलो नारे भनेको ऋतुमा अथवा दिनमा साम्गेथाङुल मक्सुमिदा सिँगै कुखुरा उसानेको खाना खान्छ। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले यरुमचुङ भनेको गर्मी ऋतु मध्येको खाजाङ सेउनान सबैभन्दा शीतलो नारे भनेको दिनमा साम्गेथाङुल मक्सुमिदा साम्गेथाङ। अब यरुमको सबभन्दा शीतल दिनमा नि यरुमको सबभन्दा गर्मी दिनमा, त्यही भएर एन्सर नम्बर 2 मिल्छ। ल फाइनल्ली हामीले 20वटा रिडिङ प्रश्न सकेका छौँ। त 20वटा रिडिङ प्रश्नमा कतिवटा मिलाउनु भयो त? एकपल्ट कमेन्ट गर्नु त, 20मा कति मिल्यो? 20मा 20 मिल्यो कि 19 मिल्यो कि 18 मिल्यो कि? एकपल्ट कमेन्ट गर्नु त कति मिलाउनु भयो। ल अब हामी लिसनिङतिर प्रवेश गर्छौँ। ल अब हामी यसै गरी लिसनिङतिर लाग्छौँ, कृपया ध्यान दिनु होला, एकदम ध्यान दिने है।
안녕하십니까. 우리 학원 딥학원입니다. 시험에 참석하신 모든 분들께 좋은 결과를 하시기를 바랍니다. 딥 선생님입니다.
21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
ल अब ध्यान दिने है, 21 नम्बरमा हेर्ने, लिसनिङ भन्दै त चारवटा अप्सनलाई क्याप्चर गर्ने, ध्यान दिने।
21번,
인정, 인정.
इनजङ भन्छ, एन्सर नम्बर 1 लगाउने। इनबाट सुरु भएको 1 र 2 छ, 2 मिल्ने कुरो भएन। 22मा जाने, सजिलो छ।
22번, 주제, 주제.
ए छुजे भन्छ, एन्सर नम्बर 3 लगाउने, एकदम इजी छ। 23 नम्बरमा जाने,
23번, 김치를 만들어요.
सर हेर्ने 23 नम्बर।
김치를 만들어요.
ए खिम्चीरुल मान्दुरयो भन्छ, खिम्ची बनाउँछ भन्छ, एन्सर 4 भयो, खिम्ची बनाइरहेको छ।
24번, 라면을 끓였어요. 라면을 끓였어요.
लाम्यनुल क्रुसयो भन्छ क्या, चाउचाउ उसनेको छु भन्छ, उमालेको छु, आन्सर नम्बर 2 हुन्छ। रामेन भनेको चाउचाउ उसले खाइरहेको हो, यता कुरिरहेको रहेको है यो।
25번,
25 नम्बरमा हेर्ने,
이를 닦습니다. 이를 닦습니다.
इरुल थाक्ता दाँत माझ्नु, दाँत माझिरहेको छ, आन्सर नम्बर 1। अरू कुराहरू प्रष्ट बुझ्न सकिन्छ हामीले।
26번,
26 नम्बरमा हेरौँ,
샤워를 합니다. 샤워를 합니다.
सेवरुल हाम्निदा नुहाउँछ भनेको छ, एन्सर नम्बर 3। प्रश्न बुझ्या छ, इजी छ।
27번. 인사를 합니다. 인사를 합니다.
इन्सारुल हाम्निदा भनेको छ, अभिवादन गरेको छ, एन्सर नम्बर 3 भइहाल्यो, एकदम इजी छ। 28 नम्बरमा हेरौँ।
28번. 약속을 합니다. 약속을 합니다.
याक्सोगुल हाम्निदा बाचा गर्छ भनेको छ, बाचा गर्ने एन्सर 3 नै भइहाल्यो। मिटिङ छ भनेर बाचा गरेको छ, एन्सर नम्बर 3 लगाउने। किताबको जस्ताको तस्तै चित्रहरू छन्। ल 29 नम्बरदेखि 32 नम्बरसम्म जाने। 다음을 듣고 질문에 알맞은 대답을 고르십시오। दिएकोलाई सुन्ने, तल कुरालाई सुन्ने र प्रश्नको मिल्ने उत्तरलाई छान्नुहोस् भनेको छ। ल हेर, छोसुमिदा राम्रो छ, मियानामिदा माफ गर्नुहोस्, फन्कासुमिदा भेटेर खुसी लाग्यो अथवा त्यस्तो खालको खुसी छु, छुक्कामिदा बधाई छ।
29번,
29 number,
요즘 건강은 어떠세요? 요즘 건강은 어떠세요?
आजभोलि स्वास्थ्य कस्तो छ? छोसुमिदा राम्रो छ भन्ने अर्थमा एन्सर नम्बर 1 लगाउने। स्वास्थ्य कस्तो छ? राम्रो छ। इजी छ आजको प्रश्न। 30मा हेरौँ। अप्सन 1 आनियो मोल्लायो नाइ थाहा छैन, आनियो आन्गायो नाइ जाँदिन, आनियो झालमोत खरसयो होइन गलत ढाल गरेछु, आनियो छिगुम आनकेसयो होइन अहिले रहनुहुन्न अहिले बस्नु भएको छैन।
30번,
대사관 전화번호를 아세요? 대사관 전화번호를 아세요?
대사관 전화번호를 아세요? दूतावासको फोन नम्बर थाहा छ? आनियो मल्लायो नाइ थाहा छैन भन्ने अर्थमा एन्सर नम्बर 1 लगाउने। दूतावासको फोन नम्बर थाहा छ? नाइ थाहा छैन भन्ने अर्थमा एन्सर नम्बर 1 भयो। अप्सन नम्बर 31मा, क्वेसन नम्बर 31मा जाने। ने चे छिङ्गु हो, हजुर मेरो साथी हो। ने 여동생이 있어요, हजुर बहिनी छ। आनियो थोनी 없어요, नाइ पैसा छैन। आनियो 몽골에서 왔어요, नाइ मङ्गोलबाट आएको।
31번,
동생이 있어요? 동생이 있어요?
동생이 있어요, भाइ बहिनीहरू छन्। ने 여동생이 있어요, हजुर बहिनी छिन् भन्न पनि मिल्छ। त्यो एन्सर नम्बर 2। किनभने भाइ बहिनी छन् भन्दा हजुर भाइ छन् भन्न पनि मिल्यो, हजुर बहिनी छन् भन्न पनि मिल्छ के। भाइ बहिनी एक मध्ये यसलाई थोङसेङ भन्न मिल्छ। दुइटैले थोङसेङ भनेको होइन, आफूभन्दा कम उमेर भएका आफ्नो बा आमाकै छोरछोरी, आफूभन्दा पछि जन्मेका छोरछोरीलाई थोङसेन भन्न मिल्छ। भाइ भए पनि थोङसेन मात्रै भन्न मिल्छ, अनि बहिनी भए पनि। तर भाइ र बहिनी छुट्याउनु पर्यो भने नामदोङसेङ र यदोङसेङ भन्ने हो। त्यो भएर भाइ बहिनी छन्, हजुर बहिनी छिन् भन्ने अर्थमा एन्सर नम्बर 2 लगाउने र क्वेसन नम्बर 32मा जाने। 친구를 만날 거예요, साथीलाई भेट्नेछु। 이번 토요일에 만나요, यस शनिबार भेट्छु। 작년에 한국에 왔어요, गत वर्ष कोरियामा आएँ। 한국 식당에서 만나요, कोरियन रेस्टुरेन्टमा भेट्छु।
32번,
हेर्नु है,
언제 만날까요? 언제 만날까요?
언제 만날까요, कहिले भेट्ने? 언제 भनेको त 이번 토요일에 만나요, यस शनिबार भेटौँ भन्ने अर्थमा 2 एन्सर भयो। ल 33मा जाउँ। 다음을 듣고 이어지는 말을 고르십시오। जोडिने कुरा सुन्ने। ने खागो सिपयो, हजुर जान चाहना छ। ने खागी सिरयो, हजुर जान गाह्रो लाग्छ, जान कति मन पर्दैन भन्ने, सिल्ला भनेको मन नपर्नु, जान मन पर्दैन। ने खाजी अनायो, हजुर जाँदिन। ने खाल्सु अप्सयो, हजुर जान सक्दैन।
33번,
한국에 가고 싶어요? 한국에 가고 싶어요?
कोरिया जान मन छ भने अब ने पछि पुरै नेगेटिभ आएको छ, कुनै पनि मिल्दैन, एन्सर 1 भइहाल्यो। ने खागो सिपयो, हजुर जान मन छ। नम्बर 34मा जाउँ।
34मा 34 देखि 36 थामुल तुक्को धुर्नु देउङ्गा भङ्गिन्दुन खुरिमुल खुर्सिप्सो विषय कुरा सुन्ने सम्बन्धित चित्रलाई छान्ने।
34번.
चार मध्ये एउटा चित्र व्याख्या गर्छ, कुन गर्छ हेरौँ है।
약속은 언제입니까?
10월 12일입니다.
약속은 언제입니까?
10월 12일입니다.
10월 12일입니다. 10 महिना 12 गते हो भन्ने कुन हो? 10 महिना 12 गते हो, यो हो। आन्सर नम्बर 2 भयो। 10 महिना 12, अक्टोबर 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 10 भयो, नोभेम्बर 11 भयो, अनि 10 महिना भनेको हुँदाखेरि 12 गते भन्नु हुँदा एन्सर नम्बर 2 भयो। 35मा हेरौँ, समय छ, घडीको चिन्ह छ है। समय चाहिँ कुन मिल्छ एकपटक समयको विषयमा हेरौँ,
35번.
हेरौँ ध्यान दिएर।
4시 20분입니다. 4시 20분입니다.
4시 20분입니다 भन्छ, आन्सर नम्बर 3 भइहाल्यो। 4 बजेर 20 मिनट भयो। अब यति पनि मिलाउन सकेन भने त बर्बादै भयो नि, हैन? ल अब 36 नम्बरको पहिला हेरौँ, कुनको कति छ एकपटक पहिला ध्यान दिएर हेरौँ। छक्काराक छ, छक्काराक बलमा गन्छ है, 10वटा भनेको 10 जोडी छक्काराकले बलमा गर्ने रहेछ, पिङ खानेमा थाहा भने थाहा पाउने, चपस्टिक। अब मूल्य थाहा पाउने 2000 3000 4000 5000। अब यहाँ त हाम्रो त विशेष त मूल्य नै भन्ने हो हैन, विशेष त मूल्य नै भन्छ। अवश्य न कति मूल्य भन्छ?
36번.
36번
이 젓가락은 얼마예요?
모두 3,000원이에요.
이 젓가락은 얼마예요?
모두 3,000원이에요.
3,000원 이에요. 2 भइहाल्यो, 2 मात्रै छैन। 37 नम्बरमा हेरौँ, यसमा पनि छाजङ्ग साइकलको मूल्य यो चाहिँ 72 लाख छ है, 72 लाख। 72 लाखलाई के भन्छ भन्ने कुरा जान्न पर्यो।
37번.
이 스포츠 자전거는 얼마예요?
82 लाख
720만 원이에요.
이 스포츠 자전거는 얼마예요?
720만 원이에요.
720만 원이에요. ठ्याक्कै त्यसमा लेखाएर रहेछ मैले। ल एन्सर एकै भइहाल्यो, 720만 원이에요। 700 भन्छ के, ठ्याक्कै चारवटा लगाउने अनि 720, 720 मान भन्छ कि 720 मान। यसको फाल्बेक इसी मान हुन्थ्यो, तर यहाँ चाहिँ फेकमा जाँदैन, योमा फेकमा जाँदैन। चारवटा आइसकेपछि यसलाई हामीले कसरी मिल्छ भन्दाखेरि 72 भन्ने हो क्या, छिल्सी विमान भन्नु पर्यो। छिल्सी विमान यो भन्ने भए यो हुन्थ्यो, फल्सी विमान भन्नुभयो यो हुन्थ्यो। तर चिल्बेक इसी मानवन भनेको एन्सर नम्बर 1 लगाउने, यो भन्न पनि जान्न पर्यो है तपाईँले, अभ्यास गरेर। 38मा हेरौँ, इन्दिखाए त्यहाँ 설명으로 만든 것을 고르십시오। इन्दिखाको बारेमा व्याख्या गरेको कुरामध्ये मिल्ने कुरालाई छान्ने। 여자와 사이 좋게 지냈습니다। केटीसँगको सम्बन्ध राम्रो गरी पार गरेको छ। 여자한테 잔소리를 했습니다। केटीलाई ठुलो स्वरले गाली गरेको छ। 남자에게 잔소리를 했습니다। केटालाई ठुलो स्वरले गाली गरेको छ। 남자와 말다툼을 했습니다। केटासँग भनाभन भएको छ। पहिला एकचोटि जवाब सुनौ, त्यसपछि म नेपाली भन्छु।
38번. 사장님, 드릴 말씀이 있어요.
그래? 무슨 일인데?
저는 일을 열심히 하고 있는데 인디카가 자꾸 잔소리를 해요. 잔소리를 하지 말라고 아무리 이야기를 해도 계속 그래요. 째려볼 때도 있고요.
인디카가 여기서 오래 일해서 선배 노릇을 하는구나. 내가 인디카한테 주의를 줄게.
ल सुनौ है।
사장님, 드릴 말씀이 있어요.
साउजी बताउनु पर्ने कुरा छ।
그래?
일인데?
हो र के कुरा छ?
저는 일을 열심히 하고 있는데
मैले मेहनतसाथ काम गरिरहेको छु तर
인디카가 자꾸 잔소리를 해요.
समाछे र ठुलो स्वरमा गाली गर्छ।
잔소리를 하지 말라고 아무리 이야기를 해도
ठुलो स्वरले नभन भनेर जति भने पनि निरन्तर त्यस्तै गरिरहेको छ।
계속 그래요. 째려볼 때도 있고요.
यस्तो घुरेर पनि हेर्छ।
인디카가 여기서 오래 일해서
इन्डिका यहाँ लामो समयसम्म काम गरेर
선배 노릇을 하는구나.
अलिकति सिनियर भएर भएको होला।
내가 인디카한테 주의를 줄게.
मैले इन्डिकालाई होसियार हुनेछ। अब इन्डिकाको बारे, इन्डिका कस्ती छ भन्दाखेरि यजावा साइए चोक्का होइन, सम्बन्ध राम्रो छैन। इन्डिकाले अहिले भनिरहेको केटीले एकदम गाली गर्ने, ठुलो स्वरले बोल्ने गर्छ। यजाहन्ते छानछोरूले सुविधा, केटीले ठुलो स्वरले गर्छ हो। नाम्जाको कुरै छैन, नाम्जावा यो पनि नाम्जाको कुरै छैन, किन नाम्जा त भनेको त अहिले त हाम्रो फान्जाङनिम छ होइन, त्यही भएर आन्सर नम्बर 2 हुन्छ यजाहन्ते छानछोरूले सुविधा। ओके, ल आन्सर नम्बर 2 लगाएर 38 नम्बरको 2 लगाएर 39 नम्बर जाने। 다음 중 들은 내용과 같은 것은 무엇입니까? दिएको मध्येमा सुनेको विषयसँग उस्तै कुरा के हो भन्छ। 찢어진 부분이 있으면 चेतिएको भाग छ भने 바로 수선해야 합니다। तुरुन्तै मर्मत गर्नुपर्छ। 2 그물을 세척하기 전에 जाली धुनु अघि 수선해야 합니다। मर्मत गर्नुपर्छ। 3 찢어진 부분을 चेतिएको भागलाई 먹고 나서 बाँधिसकेपछि 세척해야 합니다। धुनुपर्छ। 4 그물이 다 말려야 जाली चाहिँ सबै सुकायो भने मात्र 수선할 수 있습니다। मर्मत गर्न सकिन्छ। सायद हामीले यो चाहिँ किताबकै लेसन 47 लेसनतिरबाट हामीले यस्तो छ है। चेतिएको भाग चाहिँ भयो भने तुरुन्तै मर्मत गर्नुपर्छ, जाली चाहिँ धुनु अघि मर्मत गर्नुपर्छ, चेतिएको भागलाई बाँध्ने तथा धुनुपर्छ र जाली चाहिँ सबै सुकाइसकेपछि मात्रै मर्मत गर्नुपर्छ। हेरौँ चार मध्ये कुन मिल्छ। पहिला यसले भनेको लिसनिङ हामीले सुन्नेछौँ। ल अब लिसनिङ सुनौँ, एकदम होसियार भएर हेर्ने, एकदम एक्टिभ भएर हेर्ने।
39번.
자, 그물을 끌어올렸으니까 이제 세척을 시작합시다. 반장님, 세척은 고압 분사기로 하면 되지요? 네, 맞아요. 세척하는 동안 찢어진 곳이 있는지 그물을 잘 살펴보세요. 그리고 찢어진 곳이 있으면 그 부분을 묶어주세요. 네, 알겠습니다. 그런데 묶은 부분은 언제 수선해요? 그물을 말린 후에 수선해야 돼요. 그물을 다 세척한 후에는 넓게 펼쳐서 말려야 돼요. 알고 있지요?
ल अब सुनौ है।
자, 그물을 끌어올렸으니까
ल जालीहरू सबै उठाइसकेको कारणले
이제 세척을 시작합시다.
अब धुन सुरु गरौँ भन्छ। माछाबाट सबै कुराहरू जाली झिक्यो, अब जाली फोहोर भयो, अब धुन सुरु गरौँ भन्छ।
반장님, 세척은 고압 분사기로 하면 되지요?
टिम क्याप्टेनज्यू, धुने चाहिँ एकदमै स्पिड, त्यो पानी एकदम फोकसमा पानी जान्छ फोर्समा, त्योबाट धुँदा राम्रो हुन्छ होइन र?
네, 맞아요.
हो,
세척하는 동안 찢어진 곳이 있는지
धुने अवधिभरसम्म चेतिएको ठाउँ छ कि छैन भन्ने कुरा
그물을 잘 살펴보세요.
परीक्षण राम्रोसँग गर्नुहोस्। जालीलाई चेतिएको छ कि छैन भन्ने कुरा राम्रोसँग हेर्ने धुँदाखेरि।
그리고 찢어진 곳이 있으면
अनि चेतिएको ठाउँ छ भने
그 부분을 묶어주세요.
त्यो भागलाई बाँध्नुहोस्।
네, 알겠습니다.
हजुर बुझे?
그런데 묶은 부분은
तर बाँधेको भाग चाहिँ कहिले मर्मत गर्ने हो?
언제 수선해요? 그물을 말린 후에 수선해야 돼요.
जाली सुकाइसकेपछि मर्मत गर्ने हो।
그물을 다 세척한 후에는
जाली सबै धोइसकेपछि एकैछिन है,
언제 수선해요?
हेर्नु है, कहिले मर्मत गर्ने?
그물을 말린 후에 수선해야 돼요.
जाली सुकाइसकेपछि मर्मत गर्नुपर्ने हुन्छ।
그물을 다 세척한 후에는
जाली सबै धोइसकेपछि
넓게 펼쳐서 말려야 돼요.
फराकिलो गरी बिछ्याएर सुकाउनु पर्ने हुन्छ।
알고 있지요?
बुझिरहनु भएको छ है। एक 찢어진 부분이 있으면 चेतेको भाग छ भने फारो सुसन याद हो, तुरुन्तै मर्मत गर्नुपर्छ, होइन धोएर भ्याएपछि गर्ने हो। एन्सर एक मिलेन। दुई खुमुरुल सेचक आगी छ भने जाली धुनु अघि सुसन यामिदा मर्मत गर्नु, पहिला मर्मत गर्ने धुने भने चाहिँ होइन, धोएर भ्याएर मर्मत गर्ने हो, दुई नै मिलेन। तिन 찢어진 부분을 묶고 나서 चेतेको भाग चाहिँ बाँधिसकेपछि सेचक यामिदा धुनुपर्छ भन्छ, होइन धुँदै बाँध्दै गर्ने हो, बाँधेर धुने पनि होइन। चार खुमुरी था माल्यया जाली चाहिँ सबै सुकाइसकेपछि मात्रै सुसन हाल्छ सुविधा मर्मत गर्न सकिन्छ भन्ने अर्थमा एन्सर नम्बर 4। यो किताबको जस्ताको तस्तै थेवा छ, बिग्रिने त कुरै छैन हैन। ल हेरौँ 40 नम्बर। 남자와 여자는 내일 무엇을 할 겁니다. 할 겁니까? केटा र केटीले भोलि के गर्छन्? 배드민턴을 칠 겁니다. ब्याडमिन्टन खेल्छन्। 탁구를 칠 겁니다. टेबल टेनिस खेल्छन्। 등산을 할 겁니다. ट्रेकिङ गर्छन् पहाडमा। 자전거를 탈 겁니다. साइकल चढ्छन्। है भोलि केटा केटीले के गर्छन्?
40번.
इजी छ, सुनौ
아디 씨는 시간이 나면 보통 뭘 해요?
저는 운동하는 걸 좋아해요. 그래서 보통 친구들하고 배드민턴이나 탁구를 쳐요. 그리고 가끔은 자전거를 타거나 등산도 해요.
그래요? 그럼 요즘 날씨도 좋은데 내일 같이 자전거 탈래요?
좋죠. 내일 회사 앞 공원에서 만나요.
ल हेरौँ है, इजी छ। हाम्रो फोकस चाहिँ भोलि केटाकेटीले के गर्छ हेर्ने।
아디 씨는 시간이 나면 보통 뭘 해요?
आदिसीले समय भए हुँदाखेरि प्राय के गर्नुहुन्छ?
저는 운동하는 걸 좋아해요.
मलाई व्यायाम गर्ने कुरा मनपर्छ,
그래서 보통 친구들하고 배드민턴이나
त्यसैले प्राय साथीहरूसँग ब्याडमिन्टन र टेबल टेनिस खेल्छु।
탁구를 쳐요. 그리고 가끔은 자전거를 타거나
अनि बेला बेलामा अथवा कहिलेकाहीँ साइकल चढ्ने अथवा ट्रेकिङ पनि गर्ने गर्छु।
등산도 해요.
그래요? 그럼 요즘 날씨도 좋은데
त्यसो भए आज भोलि मौसम पनि राम्रो छ,
내일 같이 자전거 탈래요?
त्यसो भए भोलि सँगै साइकल चढ्ने त
좋죠. 내일 회사 앞 공원에서 만나요.
ठिक छ, भोलि कम्पनी अगाडि पार्कमा भेटौँ अनि साइकल चढौँला भन्छ, साइकल चढ्नेछन् भन्ने अर्थमा एन्सर नम्बर 4 भइहाल्यो, गाह्रो विषय केही पनि थिएन। ओके, फाइनल्ली आज हामीले लेसन 14 सेटको सेट 14 को पनि व्याख्या सकिसकेका छौँ। यस क्लास कहाँबाट हेर्दै हुनुहुन्छ र आज क्लास कस्तो लाग्यो एकपल्ट कमेन्ट गर्नुहोस्, केही सल्लाह सुझाव छ भने पनि त्यसलाई हामी सुधार अगाडि बढ्नेछौँ। हालसम्म निरन्तर भिडियो हेरेर साथ दिनुहुने, कति एन्सर मिल्ला, कस्तो प्रश्न होला भनेर इन्ट्रेस्टिङ भएर भिडियो हेर्नुहुने सम्पूर्ण आदरणीय विद्यार्थीहरूको लागि म दिप एजुकेसन प्रणालीबाट दीपक लम्सालको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यस क्लासबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, सबैलाई ह्याप्पी विजय दशमी भन्दै आजको यस क्लासबाट बिदा हुन चाहन्छु। सबैको दिन राम्रो होस्, यस दसैँबाट जितको एउटा प्रतीक अगाडि बढोस् भन्दै शुभकामना दिँदै आजको क्लास बिदा भएको घोषणा गर्छु। नमस्कार, 감사합니다, बाई बाई, टाटा।